बोल्नुहोस् आमै बोल्नुहोस्।
जोरपाटीमा भेटेको छौँ कान्छा छोरा लक्ष्मणको घरमा सबैजना, उसको बुवा मम्मी अनि चेली भान्जा, वहाँनिर बाबु छोरा जोन लक्ष्मण, प्रकाश, बिनु छोरी, हामी बाबु आमासँग यहाँ फोटो खिचेर राम्ररीसँग सजाउनुको लागि यहाँ छोराले ठिक गरेको छ। सबैजना भेला भएका छौँ। सधैँ दिन यसरी भेला हुनु गाह्रो हुन्छ। नाति त अघि बिहान आएको, अहिले मात्रै भेटेर यहाँ दुखुम सुखुम बात भएर फोटो खिच्दैछौँ। सबैजनाले चिन्नुहुन्छ होला, चिन्नु नसके आफ्नोले चिन्नुहुन्छ, नचिन्नेले सुन्नु पनि हुने रहेछ। यतिजना परिवार भएको छोरा, बाबु, नाति, छोरी अनि सबैजना भान्जो, चेली, आमा बुवा, छोरा सबै भएर यहाँ फोटो खिचेको छौँ।
अस्ति हामीले खिचेको भिडियो 20,000ले हेऱ्यो।
सबैजनाले हेर्नु होला, नचिन्नेले चाहिँ चिन्नेले त चिन्नुहुन्छ नि, चिन्नुहुन्छ, हामी बोलेको पनि सुन्नुहुन्छ।
अनि सर ल ल पापाले पनि बोल्नु, अब
अनि यति राम्रो गरी हामी अहिले आएर फोटो खिचेर यहाँ अब फेसबुकमा लाउने छ छोराले, विश्वभरि आफ्नो मान्छे छ, चिन्नेले
बोल्नु पापा। ल ल
म बोल्दैछु।
चिन्छन् होला, नचिन्नेले चाहिँ सुन्नु होला, हेर्नु होला है। मेरो यति नै, सबैलाई नमस्कार।
ल
याङ है उनका ओहोताङ
सम्वत 2080 सालमा अहिले यो समय जुगमा हाम्रो छोराछोरी परिवार नाता नातिनीहरू हाम्रो जम्मा भएर आजको समयमा फोटो खिचिराखेको छौँ।
फोटो खिचेको छ, सबैले हेर्ने।
र यो अति अवस्था कति भयो, अब आमा चाहिँ अहिले 81मा छ, 80 81मा लाग्छ, म यो वैशाख 86मा लाग्दैछु। र अहिले हाम्रो एउटा समयको परिवर्तन कस्तो हुँदै जान्छ, दिनमा हाम्रो आज दिन गयो भोलि दिन भयो, यो एकदम साल समयले हाम्रो अवस्था खिच्दै लाँदाखेरि यो फुलको पत्ता खसे जस्तो हाम्रो जीवन भइराखेको छ।
तर
र अब कोही रोएर पनि आउँदैन, खोजेर पनि पाउँदैन।
अनि
र हाम्रो जीवनलाई हाम्रो अवस्था जीवनको समयलाई हामीले वास्ता गर्दै गर्दै हाम्रो जीवन हाम्रो बितेर जानेछ।
अवस्थामाथि भन्दैछ 15-16 को जस्तो छन् मान्छेहरू चाहिँ के हुँदैछन्।
नमस्ते। सम्वतमा यस्तै हुँदैछ
नमस्कार छ भन न हौ
होइन, छोराछोरीलाई माया गरे, छोराछोरीलाई माया गरे कि छैन?
सबै।
अब नानाको पालो। ल ल
आजको दिन धेरै रमाइलो भएको छ। बुवा मम्मीसँगै दिनहरू बिताउनु पाउँदा एकदमै खुसी लागेको छ।
भनेसम्म
अनि छोरा अनि भदाई कान्छो भाइ हामी यसरी भेटघाट भएर दिनहरू बिताउनु पाउँदा चाहिँ म एकदमै खुसी छु।
सँगसँगै जानु, सँगसँगै आउनु, खुसी खुसी
मलाई एकदमै खुसी लागिरहेको छ, खुसी भएको छ,
खुसी लागेको छ।
खुसी, यहाँदेखि खुसी हुने ठाउँ छैन भन्नु न भएको।
खुसी सधैँ हुनुपर्छ, जिन्दगीमा जति नै चोट भए पनि खुसी हुनुपर्छ।
खुसी लागेको छ।
ल हाम्रो प्रकाश भान्जा कान्छा अब कोरियामा गएर चाहिँ भोलि गएर चाहिँ अरबौँको सम्पत्ति कुम्लाएर आउने भान्जालाई बोलौँ।
म त
ओ भान्जा,
भयो, अब मेरो इन्टरभ्यू सक्यो।
कोरियामा गएर अरबौँ कुम्लाएर आउने भान्जा ल बोलौँ अब।
मेरो
ल ल भान्जा
सबैजनालाई नमस्कार छ
भइसक्यो म।
भएको भन्नु पऱ्यो नि त।
भन न हौ।
अहिले तिमीले कोरियामा एक्जाम दियौ, तिम्रो कोरिया एक्जाम राम्रो भयो होइन,
मामालाई नमस्कार, बाजे बोजूलाई नमस्कार, जय मसी मम्मी हजुरलाई, भाइलाई।
हजुर।
100% राम्रो भयो। अब कोरिया गएर आएर पैसा लिएर कमाएर लिएर आएर बिहे गर्ने, ठुलो बिहे गर्ने, अहिले गर्लफ्रेन्ड पनि छ अलरेडी छैन तिमीसँग गर्लफ्रेन्ड? कतिवटा छ? दुईवटा कि एउटा छ? दुईवटामा तिमीलाई कुन चाहिँ मन पऱ्यो भने त
बा
यस्तो मामा पाउँदैन हेर भन्दा। मैले सबैलाई सोध्थेँ तिमीहरूको गर्लफ्रेन्ड छ कि छैन भनेर, मदनलाई पनि सोध्थेँ।
यहाँ मैले पनि बुझ्दैछु,
यस्तो फ्रेन्डलीमा हुनुपर्छ गर्लफ्रेन्ड। अनि
हुनुपर्छ।
मामाले चाहिँ सोध्दो रहेछ, मैले चाहिँ बुझ्दैछु।
ल अब यता हुनुहुन्छ हाम्रो फेरि जोन, भोलि भविष्यको चाहिँ संसारको इन्टरनेसनल बिजनेसम्यान। के छ धारणा? प्रष्टसँग आफ्नो धारणा राख्नु त जोन राई।
धारा नराख्नु
इन्टरनेसनल चाहिँ एउटा आइडल पर्सन बनेर अब आफ्नो स्पष्ट कुरा राख्नु न त, क्लियर। Introduce yourself.
त्यति बोल्न आउँदैन बाबा चाहिँ मलाई त्यो।
भान्जा बोल्दै अब केही बोल्दै भान्जा, उसलाई बोल्नु आएन।
दाइ चाहिँ बोल्दा बोल।
मेरो भाइ चाहिँ होइन नेपालको टप बिजनेसम्यान हुन्छ होइन,
राम्रो होस्
हजुर
त्यसपछि मलाई के किनिदिन्छ?
भविष्य उसको पढाइमा, उसको हेराइ बसाइमा,
हजुरलाई के चाहियो?
अहिले के छैन रे भान्जा?
जे कुरामा अघि
हजुर,
ल
बढ्ने मोतीवाल ज्योतिवान जोशीवान होस्।
ल अब नाना भन्नुहोस्, हाम्रो नाना भनेको अब तपाईँ अब पास्टरको चर्च कहिले हुनुहुन्छ?
त्यो त समयले बताउने कुरो हो, मैले बताएर हुँदैन नि।
तर भान्जा तिमी कोरिया जाऊ, पैसा कमाएर एउटा चर्च खोल्नुपर्छ। सबैजना क्रिस्चियन छन्, म नन क्रिस्चियन भए पनि धर्म जातिमा विभेद गर्दिनँ, म सम्पूर्ण धर्मलाई म सम्मानै गर्छु। के छ यो विषयमा? आमा बस्नुहोस् न तपाईँ।
कोरिया इक्जाम दिएर, अब इक्जाम
म यहाँ पानी लिएर खाउँ भनेको।
म बस्नु न नि, पानी अहिले नै हो नि।
दिएर
भन्नुहोस्, अब आज चर्च जानुभयो, सबैजना यसरी भेटघाट हुन्छ, मनमा तपाईँहरूले के सोध्छ खुल्दुली होइन?
हजुर
यो जस्तै होइन, मनमा अहिले यो उमेरमा अब यस्तो छ, तपाईँहरूको मनको व्यथा हामीले बुझ्न कति सकिँदैन।
के सोध्नु?
आमा बाउ परिवार भनेको संसारमा चाहिँ मैले अघि एउटालाई फोनमा भनेको थिएँ कि एक अरब डलर दिन्छ र बाबुआमा साइडमा लाग्छ भने अरब डलर होइन, बाबुआमाको साथ लिएर हिँड्ने मान्छे हो म भनेर भनेको थिएँ क्या।
हजुर
त्यसरी परिवारको साथ लिएर हिँड्ने भनेर भनेपछि कति कुरा आमा बाउको कुरा बुढेसकालको अवस्थामा छोराछोरीले बुझ्न सकिँदैन, कति कुरा बोल्दाखेरि मन दुख्छन् होला, चोट लाग्छन् होला।
ए छोरा
फेरि कान्छा छोरा हाक्की दाबी छ तर मनमा पाप छैन।
चोट लाग्दैन, सत्य कुरामा चोट माग्नु, चोट भयो भन्नु हुँदैन।
सुन्नु न आमा, कान्छा छोरा अलि हाक्की छ, मनमा कुरा राख्दैन, पाप छैन, माया दया साह्रै गर्ने मान्छे हो। छोरा कस्तो लाग्छ कान्छा छोरा तपाईँ भन्नु?
अब छोरा त सबै छोरै हो आमाको, तर जे भए पनि कान्छो कान्छीको चाहिँ बेसी माया हुन्छ अरे भनेर उहिलेको बुढो पाकोहरूले भन्दै थियो। अब अनि अब सोध्नुभयो छोराले चर्चमा गएर के सोच्यौँ, अब नराम्रो सोध्नु भएन, राम्रो सत्य कुरो सही कुरोहरू सोध्नु पर्यो। अनि भेट भयो सबैजना, अनि जाउँ जाउँ लागिरहेको थियो मेरो मनमा। ठ्याक्कै छोरीले फोन गरेर हामी गयौँ, राम्रो भयो, राम्रो भन्छ नि, अब शिक्षा दिन्छ
यो तपाईँले लगाएको यो कपडाले कति यो सुहाइदिलो देखेको आज आमालाई, हरावर कति राम्रो देखेको।
यसले। अब राम्रो मान्छे त्यसै सुहाउँछ नि। थोत्रे लाउँदा त म राम्रै थिएँ छोरा, 12 वर्ष थोत्रे दौरा लाएको, अहिले त यो लाउँदा
अनि झपक्कै यो संसार अँधेरो नआस्नु न, अहिले आँखा बन्द भइसक्यो, संसार अँधेरो भइसक्यो नहाँस्नु।
12 वर्षमा दौरा लाउने यति नै नभए के इज्जत भयो छोराछोरीको, होइन? त गरे ठाउँमै छ, गरिन ठाउँमै छ।
ठाउँमा अनि सुन पनि झपक्कै लाउनु भएर छ
अनि त बाहिर नजानु भन्छ अरूले, खै जान्छु केही गर्दैन, सुनैसरी जान्छु सुनैसरी आउँछु।
भनेर चाहिँ खुसी खुसी नै छ। अब
अहिलेसम्म सत्य नै होला, सत्य र असत्य चाहिँ सबैले जान्दैन, जान्ने हुनुहुन्छ है।
होइन होइन अनि
बा झुकाउँछु बा ढाँट्छु बा छकाउँछु।
होइन होइन मैले भन्नु खोजेको चाहिँ नि तपाईँहरूले यो अब बस्दाखेरि चिन्ता भएको बेलामा के सोचेर चिन्ता हुन्छ भन्ने क्या। जस्तै अब मलाई चाहिँ चिन्ता गर्दाखेरि मैले गर्ने भनेको मेरो भविष्यको र मैले सोचेको मेरो जिम्मेवारको मलाई चिन्ता हुन्छ हो। अब तपाईँहरूलाई के को चिन्ता हुन्छ, कस्तो चिन्ता हुन्छ त?
हो अब छोरा सन्चो भए पो दुखेको, हामी आएको 22 दिन हुनु आँट्यो, छोरा त्यति टकडा भएको छैन। ए मेरो छोरा के हुने हो भोलि, अब गर्छु विदेश जान्छु, कहाँ अमेरिका जान्छु कहाँ जान्छु भनेको यस्तो भइरहेको छ भनेर अलिअलि त चिन्तै हुन्छ नि त। उसको योजनामा पो पुरा हुँदैन कि, जानु पो सक्दैन कि भन्ने हुन्छ नि चिन्ता। किन हुँदैन छोराछोरीको? पशु प्राणीहरूले त छोराछोरीको माया गर्छन्, हामी त मानवको जीवन हो नि त छोरा।
हो त्यो त हो, तर त्यसरी चिन्ता गर्नु लिनु हुँदैन, गरिहालिन्छ नि।
अनि के भनेको? अनि
हामी त उमेर भएछ, उमेर छ, अहिलेसम्म 3 चोटि बाइकमा भेगुता पछारेको जस्तो पछारेर जीवितै छु, केही त सम्भव छ, ममा भाग्यमानी हो।
त्यसै होइन।
तर आमा बाबुको आशीर्वादले गर्दा, भगवान्को आशीर्वादले गर्दा हाम्रो पापालाई चाहिँ कस्तो लागिरहेछ अहिले? खोकी तपाईँको ठिक भयो कि छैन?
मलाई त
पहिला भनिदिनु त पापा, खोकी ठिक भयो कि छैन पापाको?
खोकी त ठिकै हुँदैछ, ठिकै हुँदैछ,
बा सर्यो मलाई पनि।
हजुर, खोकी तपाईँलाई ठिक भयो कि छैन पापा?
ठिक हुँदैछ।
ठिक भइसकेको छ नि।
प्रकाश देखो, यो सबै हाम्रो दबाई भन्दा
अनि यो चाहिँ के औषधिको भण्डारण छ त यहाँ त तपाईँहरूको? यो के
भण्डारै खोलेको यो कति एक चिज 2 3 दुई तिनवटा मात्रै उताको सब हाम्रो हो।
ल ल ल होइन, तर पापाको खोकी एकदम ठिक भयो, खुसी लाग्यो मलाई, एकदम राम्रो, एकदम एकदम राम्रो हो एकदम।
लाइक एन्ड सब्सक्राइब भन्नु
अनि ल अब माइली दिदी आउनुभयो, उहाँ माइती घरमा आउनु भएको छ। अनि जोनले के बनाएर दिएको छौ त ठुलो मम्मीलाई? के बनाइदिएको छौ मम्मीलाई? के दिएको छौ राम्रो खानेकुरा?
राम्रो खानेकुरा चाहिँ धेरै फ्राई राइस अनि यो नुडल्स, फ्राइड नुडल्सहरू।
स्पेसल छ एभाइलेबल there?
हजुर हजुर।
गुड।
गलिसक्यो नआओस् भनेको नि अहिले त प्रकाश।
ल ल, धेरै खुसी लाग्यो। आजको उमा चाहिँ अब हाम्रोलाई संसारभरि हेरेर बस्ने व्यक्तिहरूलाई भन्नुहोस्, अब केही भन्नुहोस्, बुढेसकालको दुःख पीडा सबै कुरा रुई रुई आँखाबाट आँसुले पखालेर भन्नुहोस्, दुःख छ हामीलाई, खानु पाइया छैन, लाउनु पाइया छैन भन्नुहोस्,
आमा
भन्नुहोस्। आँसु झार्नु है।
आँसु आँसु त आउँछ नि मेरो त चिसोले,
लाउनु पाइया छैन, खानु पाइया छैन, हामीले रुनु न एकचोटि।
चिसोले आउँदा पो अलिअलि नै, रुँदा त मेरो त धारा छुट्छ नि, धारा बाख्री थाप्दा हुन्छ।
हामीले चाहिँ अब अस्ति मलाई एउटाले भन्यो, एउटाले अस्ति के भन्यो भन्दा कमाउँदाखेरि धनी बन्नु सकिँदैन, कहिले कमाउनु माग्यो भने छिट्टै धनी हुन्छ भने भन्नु न।
कसले?
एकजना साथीले त्यसो भन्ने सिकाएको छ क्या मलाई।
ए मैले त्यसो भने त
हो तपाईँले रुनु न, तपाईँ खानु पाइएन लाउनु पाइएन।
होइन, मैले त यसो त भने ल कमायो छोरा, अब कमायो खायो दियो, कमाएन भने नि आफ्नो ज्यानलाई खेल राख्नु, सुरक्षित सन्तोक गर्नु नि, हाम्रो के चाहिँ छैन र भनेको नि, छँदैछ।
सन्तोक छ त।
आमा बाबालाई पनि दियो, देश विदेश पनि डुलायो हेरायो, छोरी चेलीलाई पनि दियो, इष्टमित्रलाई पनि पुग्यो, कोहीले खाइदियो होला, हामीले खाएको त छोराको खाँदा केही हुँदैन, भेटे त अझै पनि चप्काइन्छ नि प्रकाश।
देशको
हो भन्दै पनि अब के गर्नु, दिन्छ नखाँदा चित्त दुख्ने, मन त राख्नै पर्यो है।
आमा त्यस्तो है।
अनि
तर हाम्रो आमा खतरा हो बाटो, जे भने पनि रिसाउँछ भने। अनि
मन राख्नुको लागि
अस्ति त्यो कुखुराको मासु नसक्नुको छ मान्छे। ल ल पापाको अब दाँत पुरै हाल्नुपर्छ होइन त?
अब नखाइदिँदा चित्त दुख्छ मनले।
भन्नु न अब दाँत हाल्नु पैसा छैन।
मम्मी
ए
कति बज्यो?
2000 कति भयो? 2020 आयो,
ल ल, अब सबैलाई हात उठाउन बाई भन्नु न। अब
2020।
बाई बाई टाटा माया।
अन्तिममा भिडियोलाई सबैलाई गरेको छौँ, हेरेर तपाईँहरूले हाम्रो परिवारको यो भिडियो भ्लगलाई चाहिँ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
हाम्रो परिवार यसै देश विदेशभरि भिडियो खिचेर बस्ने होस्, यसरी बनाउनु पर्यो नि।
हामी पूर्वेली टोली यसो पापामा सन्चो हुँदाखेरि यो सबैजना भेटघाट परिवार, जस्तै हाम्रो वीरगन्जदेखि माइली दिदी, हाम्रो आदरणीय मेरो प्रिय माइली दिदी, अनि हाम्रा चाहिँ पूजनीय
भेट्यौँ भेट्यौँ, सदा सर्वदा भेटिरहनु परोस्। अन्त
हाम्रो
माता पिता अनि भान्जा
बाई माया
हाम्रो कान्छा
सबै।
टाटा।
छोराको नाम यो लक्ष्मण छैन।
म चाहिँ
लक्ष्मण छोरा जन्मिँदा कति भने 2041 सालमा, 41 साल कार्तिक 21 गते बुधबार उसको जन्म भएको।
हो,
उसको जन्मबार दिन मिति जम्मा संजोग परेको छ, राम्रो छ जोगमा।
यता हेर न बाबु,
र उसले उसको लागि चाहिँ उसको ग्रह पनि डर छ, मान्छे पनि दर्बिलो छ अहिले।
आयु पनि पाउनु पर्दो रहेछ, पायु पनि पाउनु पर्दो रहेछ, त्यतिकै नहुने रहेछ भन्नु नि।
र अहिले उसैले हामीलाई अहिलेसम्म हेरफेर गरिराखेको छ, हिँडडुल गर्ने उता त रमित हेरायो का पोखरासम्म। र उसलाई चाहिँ हामीले पहिले 8 महिना पुग्दा नि बेहुला बनाएको थियो प्राथमिकता।
अब त गाउँभन्दा पनि,
र त्यो आशीर्वाद दिएको उसलाई शिरमाथि सम्पूर्ण आशीर्वादले उसलाई ढाकेको छ।
अब त गाउँभन्दा पनि जाँदैनौँ।
र त्यही गर्दाखेरि र
अस्ति किर्तिपुर पुऱ्यायो, माथि चिडियाखान डुलायो भन न, किर्तिपुर पनि लग्यो नि त। अनि
अब लानु त आमा बाउलाई अमेरिका लानु मन छ।
किर्तिपुर
यति खाजा
अब
ललितपुर सबै
बोकेर गएको।
होइन, मलाई लानु त आमा बाउलाई हेलिकप्टरमा फुल्पा लानु ठुलो मन थियो।
घुमेको हो माया। र धन्यवाद दिन्छु म कान्छा छोरालाई।
अब त्यही
आशीर्वाद आशीर्वाद,
ल, अब हाँसेर आशीर्वाद दिनु न अझै,
आशीर्वाद
आशीर्वाद, हाँसेर आशीर्वाद के।
हाँसेर त आशीर्वाद,
25 वर्ष
ल ल ल, अब चाहिँ आजको भ्लगलाई यति नै गर्ने।
रुएर त कहाँ आशीर्वाद लाग्छ त।
हामी फेरि यहाँ फेरि माछा खाने कुरा पनि छ होइन, त्यो सरसल्लाह छ।
ए छोरा, अब म खाँदिनँ, जे गर।
अब के हो कसो हो, म त घाँटीमा छु।
आशीर्वाद चाहिँ नि।
ल भ्लगलाई क्लोज। ल ल।
प्राइस गर्ने।
होइन, खोइ मामालाई बनाइदिएको प्रकाश।